नमस्कार, कार्यक्रम टिभी रिपोर्टरमा तपाईलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा स्थलगत रूपमा रिपोर्टिङ गर्ने गरेका छौँ र आज हामी विश्वविद्यालय किर्तिपुर परिसरमा आइपुगेका छौँ र विश्वविद्यालयलाई विशेष गरी राजनीतिको अखडा भन्ने गरिन्छ र साँच्चै शैक्षिक गुणस्तर यसमा छैन त? साँच्चै विश्वविद्यालय राजनीतिको अखडा भएकै हो त? स्वतन्त्र विद्यार्थी युनियनले के गरिरहेको छ विश्वविद्यालय सुधारको लागि? यिनै विषयमा हामीले स्वतन्त्र विद्यार्थी युनियन स्ववियुका सभापति श्यामराज ओझासँग कुराकानी गरेका छौँ। विश्वविद्यालय सुधारको लागि स्ववियुले के गर्दैछ?
सर्वप्रथम म तपाईँलाई के कुरा जानकारी गराउँछु भने स्ववियु एक्जिक्युटिभ पावर भएको भन्दा पनि विश्वविद्यालयको विद्यार्थीको हक अधिकारका लागि, विश्वविद्यालयको सम्पत्ति संरक्षणका लागि र विश्वविद्यालयका विभिन्न डाइमेन्सनहरूको सुधारका लागि बुलन्द आवाज दिने एउटा विश्वविद्यालयको आधिकारिक संस्था हो। भनेको यसको आफ्नो एक्जिक्युटिभ पावर हुँदैन। र अहिले स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पस किर्तिपुरको समितिले आफ्नो निर्वाचनको एक वर्ष भइसकेपछि हामीले यो यो काम गऱ्यौँ भनेर एउटा पत्रकार सम्मेलन पनि गऱ्यौँ, आगामी योजना पनि बतायो। त्यो मध्ये म केही भन्छु। अहिले स्वतन्त्र विद्यार्थी युनियनले एउटा मुभमेन्ट चलाएको छ। पुस 11 गतेदेखि अहिलेसम्म एउटा आन्दोलन चलिरहेको छ। विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले गर्ने लापरवाही, परीक्षाफल प्रकाशनमा हुने ढिलासुस्ती र प्रश्नपत्र निर्माणमा हुने लापरवाही, यी सबैको अन्त्य गर्ने र विश्वविद्यालयको आफ्नो क्यालेन्डर मेन्टेन गरेर एउटा क्यालेन्डरको आधारमा विश्वविद्यालयले निश्चित समय सीमाभित्र भर्ना कहिले गर्ने, उसले इक्जाम कहिले दिने, उसको रिजल्ट कहिले आउने, पास आउट कहिले हुने, सबै कुराहरू फिक्स गर्नुपर्छ भनेर यो विषयमा विश्वविद्यालय डिजिटल हुनुपर्छ भनेर यसका सेवा सुविधाहरू डिसेन्ट्रलाइज हुनुपर्छ। यहाँबाट मात्रै होइन, तपाईँको धनगढीबाट, पोखराबाट, विराटनगरबाट पनि यसका विभिन्न ठाउँहरूमा यसका शाखा छन्, ती शाखाहरूबाट पनि सेवाहरू दिनुपर्छ भनेर हामी बोलिरहेका छौँ। त्यो सँगै हामीले विश्वविद्यालयको ट्रान्सपेरेन्सीका लागि पनि एउटा आन्दोलन गरिरहेका छौँ। ट्रान्सपेरेन्सी यो हो कि विश्वविद्यालयको आर्थिक पक्ष मात्रै होइन, के किन्यो, कतिमा किन्यो, कहाँ खर्च भयो मात्रै होइन ट्रान्सपेरेन्सी, को मान्छे त्यसको नेतृत्वमा बस्यो, जस्तो विभागीय प्रमुख के आधारमा बन्यो, ऊ डिन कसरी बन्छ, डाइरेक्टर कसरी बन्छ, या विश्वविद्यालयको उपकुलपति, रेक्टर, रजिस्ट्रार कसरी बन्छ, यो सबै कुराहरू ट्रान्सप्यारेन्ट हुनुपर्छ भनेर हामीले एउटा मुभमेन्ट गरिरहेका छौँ। त्यो रह्यो मुभमेन्टको पार्ट। त्यो बाहेकको हामी विश्वविद्यालयको आम शैक्षिक वातावरण निर्माणका लागि विभिन्न विद्यार्थीसँग जोडिएका कार्यक्रमहरू पनि हामीले घोषणा गरेका छौँ। ती कार्यक्रमहरूमा विद्यार्थीको कन्फरेन्स, उनीहरूको प्रपोजल राइटिङसँग हुने स्किल बेस्ड ट्रेनिङहरू, करियर डेभलपमेन्टका लागि हुने कामहरूका लागि हामीले पर्पज बनाएर तिनीहरूलाई अगाडि सारेका छौँ। त्यो सँगै अहिले तपाईँले हेर्नुभयो भने विश्वविद्यालय केन्द्रीय पुस्तकालय चाहिँ 24 घन्टा खुला छ। अहिले पढ्नका लागि मान्छे 24 घन्टा विश्वविद्यालयमा आउन सक्छन्। पठन कक्ष 24 घन्टा र अन्य ठाउँमा 13 घन्टा हुने गरी त्यो बुकहरू पनि एभाइलेबल हुने गरी त्यसरी हामीले विश्वविद्यालयको लाइब्रेरीमा काम गर्दैछौँ। यसलाई फेरि 24 घन्टा 7 दिन हुने गरी हामी टार्गेटमा हिँडिरहेका छौँ। अहिले शनिबार चाहिँ 10 to 5 मात्रै छ एउटा, त्यसका लागि हामी काम गर्दैछौँ। त्यो बाहेक हाम्रो त्रिभुवन विश्वविद्यालय किर्तिपुरको परिसरमा यो गार्बेज म्यानेजमेन्ट सिस्टमको एकदम ठुलो समस्या थियो। हामीले किर्तिपुरको नगरपालिकासँग हप्तामा 2 दिन सरसफाइ चाहिँ उसले आएर हाम्रो फोहोर उठाइदिने गरी सहमति धेरै पहिल्यै गरिसकेका छौँ। तर अब सरसफाइको यो फोहोरको गार्बेज म्यानेजमेन्टको मेकानिजम डेभलप गर्न सकेका थिएनौँ। अब केही समयपछि हामीले त्यो म्यानेजमेन्ट डेभलपमेन्टको हामीले प्लान बनाएर एक्जिक्युसनका लागि रेडी गरेर राखेका छौँ। अब सरसफाइका लागि पनि एउटा सिस्टम बन्छ, गार्बेज म्यानेजमेन्ट सिस्टम। त्यो सिस्टममा फोहोर त्योभन्दा दायाँ बायाँ फाल्नेले अब विश्वविद्यालयमा कारवाही हुने गरी हामी काम गर्दैछौँ। र अर्को कुरा, अहिले विश्वविद्यालयको यो प्रामिसेसमा मेन गेटदेखि लिएर तिनकुनेसम्म, त्यहाँदेखि लिएर साइन्स डिपार्टमेन्ट र उता म्यानेजमेन्टको डिन कार्यालयसम्म सबै ठाउँमा हामीले सीसीटीभी क्यामेरा जडान गर्न लागेका छौँ। यो किन गरेको भन्दा एउटा विश्वविद्यालयभित्र अनैतिक क्रियाकलाप गर्नेहरू पनि हाम्रो रेकर्ड्समा रहन्छ भनेर, अर्को विश्वविद्यालयभित्र गार्बेज ल्याएर फाल्ने मान्छेहरूको पनि कन्ट्रोल गर्नका लागि। सो अब यसलाई हामीले बलियो बनाएर विश्वविद्यालयमा विश्वविद्यालयको अहितमा देखिने या वातावरण प्रदूषण गर्ने खालका क्रियाकलाप गर्ने मान्छेलाई कारबाहीको दायरामा ल्याउनका लागि त्यसका लागि पनि काम गर्दैछौँ। त्यो बाहेकको हामी अहिले एकदम जोइन्टली हाम्रो टिम काम भएको छ भने विश्वविद्यालयका विद्यार्थीका लागि अहिले रिसर्च फन्डहरू एकदम कम छन्। विद्यार्थीहरूले एकदम कम रिसर्च फन्ड पाउँछ। अहिले केही सीमित प्राध्यापकले रिसर्च फन्ड पाउँछन्, केही सीमित एनजिओ आइएनजिओसँग रिसर्च फन्ड छ, तर सबै विद्यार्थी जोडिने गरी रिसर्च फन्डहरू डेभलप हुन सकेको छैन। हामी आउटसोर्सिङमा लागेका छौँ। अहिले विद्यार्थीलाई कसरी प्रत्येक वर्ष कुनै न कुनै एक ठाउँमा प्रोजेक्टमा काम गरेर पढ्न पाउने। यहाँ त मास्टर्स डिग्री र एमफिल पिएचडी मात्रै गर्ने विद्यार्थी छन्। सो सबैले कसरी काम गर्न पाउँछन् भनेर हामी लाग्दैछौँ। हिजो अस्ति हाम्रो पत्रकार सम्मेलनपछि मात्रै पनि हामीलाई 22वटा जति स्कलरसिपका लागि या उनीहरूको रिसर्च गर्नका लागि कम्तीमा पनि फन्ड गर्ने हामीले निकाय खोजिसकेका छौँ। यसको पत्रकार सम्मेलन गरेर हामी घोषणा गर्छौँ। हाम्रो टार्गेट छ केही निश्चित सङ्ख्यामा हामी त्यस्ता फन्ड दिने एजेन्सीहरू पनि खोज्छौँ र त्यो बाहेकको हामी आफैले पनि 10 जनालाई रिसर्च फन्ड दिने कुरा गरेका छौँ, मिनी रिसर्च फन्ड। त्यो भनेको एकाडेमिक पार्ट बाहेकको हुन्छ, भनेको उसले थेसिस गर्ने या असाइनमेन्ट गर्ने भन्दा बाहिरको कुराका लागि हामी आफै रिसर्च फन्ड दिन्छौँ। त्यसपछि हामीले एउटा टियुको बारेमा, अहिले विश्वविद्यालयको बारेमा चारैतिर नकारात्मकता छ, त्यसलाई पोजिटिभ भाइब क्रिएट गर्नका लागि विद्यार्थीहरू पनि, प्राध्यापकहरू पनि, आम समाजसेवी र विश्वविद्यालयमा शिक्षाका बारेमा चासो राख्ने व्यक्तिहरू पनि संलग्न हुने गरी एउटा टियु फेस्टिभल हामी क्रिएट गर्दैछौँ।
हजुर, तपाईँहरूले चाहिँ अब विद्यार्थीको हकहितका लागि कार्य गरिरहँदाखेरि विद्यार्थीका गुनासाहरू पनि आउने, प्राय यहाँ भएका अध्ययन गरेका विद्यार्थीहरूबाट कस्ता किसिमका गुनासाहरू आउने गरेका छन् स्ववियुमा?
भनेको हाम्रा यहाँको विद्यार्थीहरूको गुनासो भनेको खासमा एकाडेमिक गुनासाहरू हुन्छन्। जस्तो एकाडेमिक गुनासाभित्र तपाईँको ल्याबको समस्याहरूमा, लाइब्रेरीका समस्याहरूमा कहिलेकाहीँ हामीसँग विद्यार्थी साथीहरू आउनुहुन्छ। त्यो बाहेकको भनेको हामीसँग आउने भनेको असाइनमेन्ट्सहरूको बारेमा, इन्टर्नल मार्क्सको बारेमा र ओभरअल इक्जामिनेसनको बारेमा ढिलो भयो या यसको रिजल्ट आएन हो, यस्ता समस्याहरू ल्याएर विद्यार्थीहरू आउनुहुन्छ। नन एकाडेमिक एक्टिभिटिजहरू चाहिँ त्यति धेरै आउँदैन किर्तिपुरको केसमा। एकाडेमिक एक्टिभिटिजहरूमा हामीलाई बरु यो ट्रेनिङ चाहियो, यो चाहियो भनेर त्यसरी साथीहरू आउनुहुन्छ। एकदम पोजिटिभ भाइबहरू लिएर आउनुहुन्छ विद्यार्थी, जहाँ आउँदा नि रिसर्चको कुराहरू लिएर आउनुहुन्छ।
यो विश्वविद्यालयलाई चाहिँ बाहिरबाट विश्लेषण गर्दा, बाहिरी दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो राजनीतिको अखडा जहाँ चाहिँ खुकुरी हानाहानसम्म हुन्छ भनेर विश्लेषण गरिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
म चाहिँ त्यसलाई त अस्वीकार नै गर्छु, किनभने म आज त्रिभुवन विश्वविद्यालय प्रवेश गरेको, किर्तिपुर प्रवेश गरेको चाहिँ 2074 सालमा हो। 74देखि करिब 7 वर्ष जति भयो। मैले आजसम्म किर्तिपुरमा कहीँ खुकुरी हानाहान भएको, त्यस्तो झगडा भएको पनि देखेको छैन। तर के हो भने विद्यार्थी राजनीति या विद्यार्थीले आफ्नो उठाउनु पर्ने एजेन्डा बिचको समयमा खासै उठाउन सकेन र विद्यार्थी राजनीतिलाई धुमिल्याइयो भनौँ। यो धुमिलिनुको कारण विद्यार्थी मात्रै त्यसका दोषी थिएनन्, त्यसलाई उक्साहटमा ल्याउने र प्रयोग गर्ने केही मान्छेहरू पनि थिए। तर अब म चाहिँ के भन्छु भने विद्यार्थी राजनीति अहिले सही ट्र्याकमा आउँदैछ। फेरि अहिले स्ववियु 28 वर्ष मुनिका सोभ्युका पदाधिकारी बन्छन्, 28 वर्ष माथिकोले सोभ्युमा बस्न नि पाउँदैन। त्योभन्दा बढी उमेर भएका पहिलाको जस्तो स्ववियु लड्नका लागि धेरै 40 वर्षसम्म बसिराख्ने, विद्यार्थी सङ्गठनको राजनीति गर्नलाई 40 वर्षसम्म बस्ने, त्यो एउटा पुरानो सिनारियो बिस्तारै सकिँदै गएको छ। भनेको 28 वर्ष मुनिको पहिलो स्ववियु सभापति म हो किर्तिपुरको केसमा। अब सबैलाई के थाहा हुन्छ त, अब चुनाव हुँदा पनि 28 वर्ष मुनि हुन्छ भनेर पुराना मान्छेहरू बस्दैनन्। र अहिले तपाईँले भने जस्तो अखडा बनाउने, झैझगडा गर्ने यो कुराहरू चाहिँ छैन। बाहिरको आँखा दृष्टिकोण चेन्ज भएको छैन, तर विश्वविद्यालयभित्र चेन्ज भइसक्यो। र यति भन्दै गर्दा मैले के भन्न चाहन्छु भने हामीले पनि फेरि यो जेनेरेसनका मान्छेले पनि धेरै काम, so many things to do, किनकि बाहिर पोजिटिभ भाइब्स पनि दिनु छ, उहाँहरूलाई हामी यस्तो छौँ भनेर कन्भिन्स पनि गर्नु छ, पब्लिक सपोर्ट पनि लिनु छ र स्टुडेन्टका जेन्युन इस्युजहरूमा एडभोकेसी पनि गर्नु छ। त्यसकारण यो च्यालेन्जिङ त छ, तर बाहिरको मार्केटले देखा जस्तो चाहिँ छैन।
जस्तै बाहिरबाट अझै देख्दा आम मानिसले देख्दाखेरि अझै के छ भने विश्वविद्यालयमा कक्षा कोठामा होइन विद्यार्थी सडकमा, यसमा तपाईँको के छ?
एउटा कुरा के बुझ्नुहोस् भने संसारमा जहाँ पनि जबसम्म शैक्षिक संस्था रहन्छन् तबसम्म विश्वविद्यालयमा विद्यार्थी सङ्घ सङ्गठनहरू रहन्छन् या स्टुडेन्ट एक्टिभिस्ट रहन्छन्। कुनै सङ्घ सङ्गठन नरहला तर एक्टिभिस्ट अनिवार्य हुन्छ। त्यो एक्टिभिस्टको पछाडि अगाडि दाजुभाइ, साथीभाइ, दिदीबहिनी सबै हुन्छन्, भनेको उसका सपोर्टरहरू पनि हुन्छन्। या एकजना विद्यार्थीले लिड गरेर धेरै विद्यार्थीहरूको आवाज बोकेर हिँडिरहन्छ। यो संसारको नियम नै हो, सोसाइटीको नै नियम हो। कोही न कोही एक दुईजना मान्छे त्यो सोसाइटीमा हुने विकृतिका विसङ्गतिका विरुद्ध बोल्छ। अब विद्यार्थीहरूले तपाईँले अघि भन्नुभयो कक्षा कोठामा भन्दा सडकमा भन्नु, जस्तो म आफै प्रत्येक दिन 3 घन्टा क्लास लिइरहेको छु। मेरो एमफिलको क्लास हुन्छ साँझ, म प्रत्येक दिन क्लास लिन्छु। अब तपाईँले मलाई क्लासमा देख्ने कि सडकमा देख्ने, तर दिउँसो म विश्वविद्यालयका इस्युजहरूमा सडकमा पनि हुन्छु। तपाईँले कहाँ देख्ने भन्ने तपाईँको कुरा रह्यो, या सोसाइटीले हामीलाई कसरी एब्जर्ब गर्छ भन्ने कुरा हो। मेरो सोभ्युका साथीहरू सबै रेगुलर क्लासमा हुनुहुन्छ।
भनेको 2 घन्टा 3 घन्टा उहाँहरू क्लासमा जानुहुन्छ। त्यसबाहेकको इस्युमा त विश्वविद्यालयलाई खबरदारी गर्नका लागि काहीँ न काहीँ सडकमा हुन्छन्। अब हामीलाई क्लासमा नदेखेर सडकमा मात्रै देखिदियो भने फेरि हामीमाथि अन्याय हुन्छ। हामीलाई क्लासमा नदेखेर सडकमा मात्रै देखाइदियो भने अन्याय हुन्छ। तर हामी सडकमा भएका बेला के इस्युका लागि सडकमा छौँ त्यो कुरा बुझिदिनु भयो भने फेरि न्याय हुन्छ। किनभने जस्तो मैले अघि भने, जबसम्म शैक्षिक संस्था रहन्छन् तबसम्म आन्दोलन हुन्छ, किनकि काहीँ न काहीँ मिस्टेक त हुन्छ नि। त्यो मिस्टेक अहिले प्रश्नपत्र यो मिस्टेक आयो, क्वेसन नम्बर 8 र 9 ले सेम आन्सर माग्यो, यो रङ छ भन्ने को विद्यार्थी, पोहोर सालकै दोहोरियो भनेर देखाउने को विद्यार्थी, यो हाम्रो ढिलासुस्ती भइरहेछ रिजल्ट प्रकाशनमा भनेर देखाउने को विद्यार्थी, कक्षा कोठामा शिक्षक रेगुलर भएन भनेर देखाउने को विद्यार्थी, हामीलाई यो यो कुराहरूमा अप्ठ्यारो भइरहेछ हामीलाई यो चाहिन्छ भनेर देखाउने को विद्यार्थी, इन्टर्नसिपको नयाँ आइडिया ल्याउने को विद्यार्थी, भनेको नयाँ प्लानहरू पनि डेभलप गर्ने विद्यार्थी हो, कक्षा कोठाका रियल बेस्ड प्रब्लमहरू सुनाउने पनि विद्यार्थी हो। भनेको त्यो कुनै न कुनै माध्यमबाट विश्वविद्यालयको प्रशासनसम्म जानुपर्छ। प्रशासनलाई अनुरोध गरिएला, मानिएन भने त्यसपछि अन्तिम विकल्पको रूपमा सडकमा आउँछन्। र मान्छेले एकजना कक्षा कोठाको त्यो कुनामा बसेर कसैले आवाज उठाउँछ भने पनि त्यो सडक नै मान्नुपर्छ, किनकि आवाज उठाएको उसले परिवर्तनका लागि या आफ्नो सुविधाका लागि, विद्यार्थीको भलाइका लागि या विद्यार्थीको हितका लागि बोलेको हो भन्ने बुझ्नुपर्छ। यसलाई अब तपाईँले सडकभन्दा पनि पोजिटिभली नै बुझ्नुभयो होला भन्ने मलाई लाग्छ, किनभने विकृति नै धेरै छ। यो आज सोल्भ भयो, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ। हो, यी सबै कुराहरूको सोल्युसनका लागि काहीँ न काहीँ विद्यार्थी आफ्नो तर्फबाट एउटा स्टेक होल्डरको रूपमा विद्यार्थीहरूले बोल्छन्।
यो चाहिँ एउटा मैले शिक्षकहरूको तर्फबाट मैले एउटा प्रश्न राखेँ। अझै के भनेर विश्लेषण गरिन्छ भने त्यहाँ चाहिँ टियुमा चाहिँ शिक्षकहरूलाई चाहिँ कार्य गर्नलाई चाहिँ एकदम जटिल, डर त्राससहित चाहिँ काम गर्नुपर्छ। त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरूले चाहिँ राजीनामा दे तँलाई कुट्छौँ, मार्नेसम्मको धम्की दिइन्छ भनिन्छ। यो कुरा कतिको सत्य हो?
त्यो अब मलाई सत्य लाग्दैन। किन लाग्दैन भने त्यो एउटा बहाना पनि हुनसक्छ। के रियल हो भने कसले भन्यो, कहिले भन्यो, कुन समयमा भन्यो, के माध्यमबाट भन्यो, भेटेर भन्यो, फोनमा भन्यो, म्यासेजमा भन्यो, केबाट भन्यो, त्यो दिइदिनुपर्छ। किनभने अहिले मैले अघि भने तपाईँलाई केही फरक डाइमेन्सन छन् स्टुडेन्ट पोलिटिक्समा आएका, केही फरक तरिकाको। हामीले अहिले गरेका आन्दोलनहरू सबै रचनात्मक आन्दोलन छन्, हामीले पहिला जस्तो आन्दोलन नै गरेका छैन। भनेको उहाँले खालि सबै विद्यार्थी सङ्गठन, सबै विद्यार्थीका नेतृत्वहरू यस्ता छन् भनेर आन्सर दिइदिनु भयो भने उहाँले अन्याय गरिराख्नु भएको छ, हामीमाथि अन्याय गरिराख्नु भएको छ। तर उहाँले पिन पोइन्ट गर्नु पर्यो, कसलाई मार्ने धम्की आयो, कसलाई अरू राजीनामा दिई धम्की आयो, के के धम्की आयो, त्यो कुरा त बाहिर खुलस्त भन्न सक्नु पर्यो नि त। जुन दिनसम्म भन्न सक्नुहुन्न त्यो दिनसम्म त्यस्ता मान्छेले प्रश्रय पाइरहन्छ। त्यसकारण इन्स्टिट्युसनलाइज गर्नका लागि कुनै पनि इस्युलाई या कुनै पनि कुरालाई इन्स्टिट्युसनलाइज गर्नका लागि इन्स्टिट्युसनले नै बोल्ने हो। मानौ विश्वविद्यालयको उपकुलपतिलाई कसैले राजीनामा दे भन्दैछ भने उहाँले मिडियामा भनेर हुँदैन कि विश्वविद्यालयको लेटर हेडमा मलाई राजीनामा दे भन्ने यस्तो धम्की आयो, फलानुबाट आयो भनिदिनु भयो भने त्यो इन्स्टिट्युसनलाइज भयो। र त्यो प्रवृत्ति निर्मूल गर्नका लागि पनि त्यो इन्स्टिट्युसनलाइज भएको प्रवृत्तिले फेरि सहयोग गर्यो। बुझ्नुभयो मैले भने। त्यस कारणले यो स्टेपहरूमा म चाहिँ पत्याउँदिनँ अहिले त्यस्तो भइरह होला भनेर। इनकेस काहीँ छ भने त्यसका विरुद्ध हामी पनि बोल्छौँ, विश्वविद्यालय प्रशासन बोल्नुपर्छ, आम पत्रकारहरू सबैले बोल्नुपर्छ। त्यो कुरा गलत हो कसैले गर्दैछ भने। हाम्रो जानकारीमा चाहिँ यसले गरेको छ भन्ने आउँदैन। भाष्य निर्माण त समाजमा कसले कहाँ के गरिदिन्छ।
अब विश्वविद्यालयलाई चाहिँ राजनीतिक अखडादेखि लिएर विभिन्न रूपले विश्लेषण गरिन्छ होइन। अहिले वर्तमान रूपले तपाईँ चाहिँ एउटा प्रतिनिधि भएको हिसाबले आम मानिसले अब विश्वविद्यालयलाई कसरी बुझ्ने?
हजुर, यो खास के हो भने विश्वविद्यालय मैले बुझेको विश्वविद्यालय आम जनताको पनि भरोसा हो, शिक्षा प्रेमीको, विद्यार्थीको सबैको भरोसा हो। किनभने तपाईँको घरको एउटा आमाले आफूलाई लुगा, नयाँ लुगा किन्ने रहर हुँदा हुँदै लुगा नकिनिकन छोराका लागि किताब कपी किन्छ, फी बुझाउँछ। भनेको विश्वविद्यालयमाथि आमाको के भरोसा भएको हो भने आज मैले दुईटा लुगा नलाउँदा, म पुरानै लुगा लाउँदा पनि मेरो छोराले भोलि बिहान, मेरो छोरीले भोलि बिहान कमाउँछ, विश्वविद्यालयले मेरो छोराछोरीको भविष्य बनाउँछ भन्ने हो। भनेको उहाँहरू आफ्नो लाइफसँग नै कम्प्रोमाइज गरेर छोराछोरीको भविष्य बनाओस् विश्वविद्यालयले भन्ने त्यत्रो आशा र भरोसा बोकेर विश्वविद्यालयमा विद्यार्थी पढाउने हो। आम जनसमुदायले अब गर्नुपर्ने एउटा, उहाँले आशा मात्रै गरेर पुग्दैन, आम जनसमुदायले सबै अभिभावकहरूले गर्नुपर्ने एउटा ड्युटी पनि छ। आशा सँगसँगै उहाँहरूले खबरदारी र यसमा चासो पनि राख्नु पर्यो। त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै यो विश्वविद्यालय एउटा किर्तिपुरलाई मात्र बुझिनु भएन, त्यसैले त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै इलामको आङ्गिक क्याम्पस पनि हो, डोटीको आङ्गिक क्याम्पस पनि हो, दाङको आङ्गिक क्याम्पस पनि हो, धनकुटाको आङ्गिक क्याम्पस पनि हो, भनेको सबै ठाउँका आङ्गिक क्याम्पस पनि त्रिभुवन विश्वविद्यालय हुन् हो। अब अभिभावकको ड्युटी चाहिँ के हुन्छ भने आफ्ना नजिकका सबै क्याम्पसहरूमा सही तरिकाले पढाइ भइरहेछ कि छैन, त्यहाँको विद्यार्थीहरूले के सिकिरहेछन्, या हाम्रो इन्भल्भमेन्ट, डाइरेक्ट इन्भल्भमेन्ट या कन्ट्रिब्युसन यो कलेजका लागि, युनिभर्सिटीका लागि के हुन्छ भनेर सबैले चासो चाहिँ अब राख्नुपर्ने बेला भयो। त्यसकारणले उहाँहरूले भरोसा गरे सँगसँगै कर्तव्य पनि पालना गर्नु पर्यो। अब अरू कन्सर्न अथोरिटी जस्तो शिक्षक, विद्यार्थी र कर्मचारीले चाहिँ के गर्नु पर्यो भने आफ्नो ड्युटीहरू, विद्यार्थीको ड्युटी सबैभन्दा पहिलो कुरा पढ्ने हो। मैले अघि भने म सबभन्दा पहिलो आफ्नो फोकस अहिले पनि मेरो पढाइलाई दिइरहेको छु, रेगुलर क्लास जान्छु, अनि त्यसपछि विश्वविद्यालयका इस्युजहरूमा मैले बहस पैरवी गर्छु। त्यसै गरेर प्राध्यापकको पहिलो ड्युटी नै पढ्ने हो, पढाउने हो, विद्यार्थीलाई सिकाउने हो, रिसर्च गराउने हो, उसलाई इन्भल्भ गराउने हो, स्किल सिकाउने हो, त्यो उहाँहरूले गर्नु पर्यो। र त्योभन्दा बाहेकको कर्मचारीहरूको ड्युटी भनेको पनि विश्वविद्यालयको प्रशासनलाई सुदृढ बनाउने हो। यो सबैले आफ्नो आफ्नो कर्तव्य के हो विश्वविद्यालयप्रति बुझ्ने बित्तिकै विश्वविद्यालय के बुझ्ने भन्ने कुरा, विश्वविद्यालयप्रति के धारणा राख्ने भन्ने कुरा क्लियर हुन्छ। र विश्वविद्यालयप्रति सबैलाई मेरो अपिल के छ भने विश्वविद्यालयप्रति के बुझ्ने भन्ने तपाईँको प्रश्न हुनाले सबैलाई मेरो अनुरोध के छ भने विश्वविद्यालयलाई जति धेरै बाहिर नेगेटिभ मार्केटिङ गरिएको छ त्यति नेगेटिभ पनि छैन, यहाँ सिकिरहेकै छन् मान्छेहरूले। तर केही न केही खबरदारी र हामी सबैको एक्टिभ कन्सर्न चाहिँ चाहिएको छ।
यो विश्वविद्यालय किर्तिपुरमा हैन, एउटा जुन यो किर्तिपुरको यो छाप छ एउटा चाहिँ, त्यो छापलाई, यो साखलाई जोगाइराख्नको लागि के गर्नु पर्ला?
अब यो विश्वविद्यालय
यहाँ चाहिँ अब कतिपय विभागहरू अहिले बन्द हुने अवस्थामा पनि छन्, त्यो चाहिँ विद्यार्थी भर्नाको कुराहरू पनि छ। यहाँ चाहिँ धेरै चाहिँ राजनीति हुन्छ, यहाँ पढाइ हुँदैन भनेर एडमिसन नगरेका विद्यार्थीहरू पनि त्यो आइरहेका हुन्छन् होइन, त्यो कुराहरू पनि छ। जस्तै अब विभागहरू बन्द हुने अवस्थामा पनि छन्। यो चाहिँ यो कमजोरी कहाँ भयो र यो जोगाउनका निम्ति, यसको साखलाई छविलाई जोगाइराख्नका निम्ति के गर्नु पर्ला?
दुई तिनवटा कुरा, जस्तो एउटा कुरा पहिलो त पढाइ हुँदैन राजनीति हुन्छ भनेर भन्नु नै तपाईँले शब्द नै फिर्ता लिनुपर्छ। किनभने किर्तिपुरमा मैले बुझेसम्म आजसम्म कुनै एउटा क्लास पनि कुनै राजनीतिक घटना, आन्दोलन या कुनै व्यक्तिका कारणले आजसम्म ह्याम्पर भए देखेको छैन।
यो आम जनताको प्रश्न हो नि।
जनताको प्रश्न पनि जनताले त्यो प्रश्नमा चाहिँ शङ्कै नगरे हुन्छ। आजदेखि यो कुरा हजुरहरूद्वारा अनुरोध गरे, काहीँ पनि क्लास चाहिँ डिस्टर्ब हुँदैन। तर हुनुपर्ने के हो त भन्दा विश्वविद्यालयको विद्यार्थीले त कक्षा कोठा लिएर मात्रै हुँदैन, कक्षामा 10 to 5 बसेर या 10 to 4 बसेर 3 to 1 बसेर पनि भएन। उसले त रिसर्च पनि सिक्नु पर्यो, उसले त लाइफ स्किल पनि सिक्नु पर्यो। हो, यो कुराहरू कनेक्ट गर्नुपर्छ भनेर हामी बोलिरहेका छौँ। र किर्तिपुरको अलग्गै छापको विषयमा जो कुरा गर्नुभयो, देशको अहिलेको सबै लिडिङ पर्सनहरू पोलिटिकल सिनारियोका, एडमिनिस्ट्रेटिभ सिनारियोका या सबै अर्गनाइजेसनहरूका एक्जिक्युटिभ लिडर्सहरू त्रिभुवन विश्वविद्यालय म्याक्सिमम किर्तिपुरको प्रडक्ट हो। यो प्रडक्ट बाहिर यसको छाप बेग्लै छ, विश्वभरि छाप बेग्लै छ र किर्तिपुरमा अहिले यसको स्पेसालिटी के हो भनेर हामी सबै ठाउँमा हाम्रा विभागमा डिन, डाइरेक्टर, रेक्टर, रजिस्ट्रारहरूलाई यसैको बारेमा दबाब दिइरहेका छौँ। यसको स्पेसालिटी सबै विद्यार्थीले पढ्ने बेला कक्षामा पनि पढ्ने, उसले आफ्नो कक्षामा पनि पढ्ने र उसले रिसर्च प्रोजेक्टहरूमा पनि इन्भल्भ हुन पाउने हुनुपर्छ भन्दैछौँ। हामीले अर्को ऊ विद्यार्थीले यहाँको म्यान पावर सँगसँगै यहाँको हाइली डेभलप्ड रिसोर्सेसहरू प्रयोग गर्न पाउनुपर्छ भन्दैछौँ। जस्तो यहाँ सेन्ट्रल लाइब्रेरी छ, लाखौँ किताबहरू भएको ठाउँ, 24 घन्टा लाइब्रेरी छ, यहाँका ल्याबहरू छन् भनेको अरू ठाउँको भन्दा फरक सुविधा छ र अरू ठाउँका भन्दा धेरै राम्रा प्रोफेसरहरू हुनुहुन्छ भनेको धेरै एक्सेस छ उहाँहरूलाई, ज्ञानको एक्सपोजर धेरै पाउनुहुन्छ। त्यस कारणले किर्तिपुरको स्पेसियालिटी नै ज्ञान एक्सपोजर धेरै हो। अझ तर यसले सुधार्नुपर्ने धेरै कुरा छन्। मैले अघि भने जस्तो सबै विद्यार्थीलाई इन्स्योर गर्नु पर्यो कि ऊ विश्वविद्यालयमा पढुन्जेल उसको खर्च रिसर्च प्रोजेक्ट मार्फत आउँछ, ऊ काहीँ न काहीँ पढ्दै कमाउँदै गर्न पाउनुपर्छ। हो, यो इस्युहरूमा हामी बहस पैरवी गर्दैछौँ। तर नेपालको कन्टेक्स्टमा यति राम्रो अध्ययन गर्ने र यति धेरै एक्सपोजर पाउने ठाउँ त अरू छैन। यो एउटा इतिहास पनि हो, विरासत पनि हो, यसलाई भविष्यसम्म बोक्नु पनि पर्छ।
हजुर, अब अन्त्यमा हजुरहरूको विद्यार्थीलाई केही भन्नु छ भने भन्दा हुन्छ।
म आम सबै विद्यार्थी साथीहरूलाई सबैभन्दा पहिला आफ्नो कर्तव्य सम्झिनका लागि अनुरोध गर्दछु। हाम्रो पहिलो कर्तव्य भनेको स्किल सिक्ने हो, नलेज लिने हो र हामीले आफ्नो करियर डेभलप गर्नका लागि वरिपरिको सबै डाइमेन्सनहरूबाट एक्सपोजर्सहरू लिएर अगाडि बढ्ने हो।
र विश्वविद्यालयका प्रति आफू पनि सकारात्मक भएर विकृतिहरूका विरुद्ध आवाज उठाउनु, विश्वविद्यालयप्रति सकारात्मक हुनु पर्यो र जहाँ विकृति छ त्यसको निमिट्यान पार्नका लागि आवाज पनि उठाउन सक्नु पर्यो। त्यसकारण सबै देशैभरिका विद्यार्थी साथीहरूलाई जो जता हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै किर्तिपुर मात्रै होइन, यसका सबै आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसहरू सबै यसका अङ्गहरू हुन्। त्यसैले त्रिभुवन विश्वविद्यालय त्यति धेरै विराट छ, जो जता हुनुहुन्छ विश्वविद्यालयका नकारात्मक कुराहरूको विरोध गरौँ, तर यसको सकारात्मक पक्षहरूको वकालत गर्दै आफ्नो ड्युटी चाहिँ पुरा गरौँ र स्किल सिकौँ। यो नै हामी सबैका लागि, देशका लागि राम्रो हुनेछ, यसले नै देशको भलाइ हुनेछ।
हस्, thank you sir.
हस्, thank you, नमस्ते, धन्यवाद।